सधैँ चर्चा अनि परिचर्चाको शिखरमा रहने हर्क साम्पाङ यति बेला पुनः चर्चामा आएका छन्। चर्चामा आउनुको कारण पनि नौलो रहेको छ। केही समय पहिले गाग्रीकाण्डबाट चर्चामा आएका हर्क साम्पाङ अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीलाई दिएको स्पष्टीकरणबाट चर्चामा आएका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरीले मिति 2081 साल माघ महिनाको 2 गते धरान मेयर हर्क साम्पाङको नाममा स्पष्टीकरण सोधेको थियो। उक्त स्पष्टीकरणको जवाफ दिँदै उनले ठट्टौली पारामा स्पष्टीकरणको जवाफ दिएका थिए। उनले दिएको स्पष्टीकरण एकाएक भाइरल हुन पुग्यो। आउनुहोस् मित्रहरू, आजको यस भिडियो श्रृङ्खला अन्तर्गत रहेर धरानका मेयर हर्क साम्पाङले आफ्नो स्पष्टीकरणमा के कसरी लेखेका छन् त जानकारी लियौँ। त्यसका लागि म तपाईहरूलाई सर्वप्रथम मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु र तपाईहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ धरान महानगरपालिका नगर कार्यपालिकाको कार्यालयको लेटर हेडमा उनले अर्थात् हर्क साम्पाङले मिति 2081 साल माघ महिनाको 11 गते स्पष्टीकरण उपलब्ध गराएका छन् र श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी भनेका छन् र राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा र उनले कसरी स्पष्टीकरण दिएका छन् त त्यसको बारेमा अब हामी हेर्छौँ। यहाँ लेखिएका छन् उनले हर्क साम्पाङले उपयुक्त सम्बन्धमा त्यस आयोगबाट मिति 81 साल 10 महिना 2 गतेको पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिइएको भनेर लेखेका छन् र धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो, सही हो। यसले आफ्नो नगरवासीहरूलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहनु पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहियो। भात खाएपछि हातमुख चुट्नु पनि पानी नै चाहियो। जुठो भाँडा लडाइराख्न मिलेन, पुरै सफा गर्नु पर्यो, त्यसका लागि पनि पानी नै चाहिन्छ। फोहोरो लुगा लगाएर भएन, धुनै पर्यो। लुगा धुन नि पनि नभई नहुने। स्वास्थ्य रहनका लागि पनि प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनु पर्छ भन्छ केही नजान्ने डब्लुएचओले। नुहाउनका लागि पनि पानी चाहियो। यसो करेसाबारी र बगैँचातिर पनि पानी नै चाहिने भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नै पानी नखुवाई नहुने भयो। यसो भएको हुनाले धरानवासीको जीवन चलाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो। मैले फ्याक्ट हामीले यो कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिरपाखा डाँडाकाँडा झोर जङ्गल खोला खोल्सी उकालो ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै घुमाउँदै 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 लड्दै पड्दै तान्यो तान्यो एकछिनै बिस्तारै सल्का भयो भन्दै विभिन्न कुराहरू बिजोग रमाइलो गरी ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु पर्यो भने पनि वर्षौँदेखि बिन्ती बिसाउँदा सुनेको छैन र गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ, तत्काल पानी चाहिएको छ। आश्वासन र कागजको खोस्टा होइन, पानी नै चाहिएको छ के। त्यसैले हामीले श्रमदान गर्नु परेको हो। खै कुरा बुझ्या। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगको आर्थिक र भौतिक सहयोग लिएर कोकाहा खोलामा श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है मुहानबाट धरानसम्म हिँड्दै हिँड्दै पाइप गन्न प्रोजेक्ट हेर्न, कम त रमाइलो छैन। त्यो वाहियत उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा। राज्यको ढुकुटी खर्चेर बनाएको Melamchi, Damak tower, NCL, white body जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु तिर्खाएको मानिसको श्राप लाग्दा। पानी भनेको विकास होइन, जीवनको आधारभूत आवश्यकता हो भनेर उनले लेखेका छन्। धरान स्थित इटहरीमा रहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयलाई उनले एकदम ठट्टौडी पारामा गाउँले भाषामा आफ्नो स्पष्टीकरण अख्तियार दुरुपयोग अनुसन्धान आयोग समक्ष दिएका छन्। र उनले आफ्नो स्पष्टीकरणमा त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हर्क साम्पाङले अख्तियार अधिकार दुरुपयोग गर्यो भनेर कसले निवेदन दियो त्यसको बारेमा जानकारी पनि माग गरेका छन् अक्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म। अक्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरी सुनसरीले उनको यस मागलाई सम्बोधन गर्छ, उनको यस कसले निवेदन कसले दियो भन्ने कुरामा जानकारी गराउँछ या गराउँदैन त्यो कुरा आगामी दिनमा हेरौँला। जे होस्, हर्क साम्पाङले धरानमा जुन उद्देश्यका साथ चुनाव लडी खानेपानी आपूर्ति गर्छु भनेर जुन उद्देश्य लिएर चुनाव लडेका थिए र चुनाव पनि जिते अनि धरानका मेयर भए। धरानका मेयर भइसकेपछि उनले जुन किसिमको मेहनत गरेर श्रमदानहरू विभिन्न अभियानहरू चलाएर पानीको आपूर्ति गर्ने प्रयास गरिरहेका छन् त्यसलाई हामीले नकार्न मिल्दैन। आगामी दिनमा के हुन्छ त्यसको बारेमा हामीले आगामी दिनमा भिडियो बनाउनेछौँ र तपाईँलाई यस भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यदि तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला, किनकि यस च्यानल मार्फत यी र यस्तै किसिमका विभिन्न भिडियोहरू पोस्ट गरिँदै आएको छ। धन्यवाद।